श्रीमद् वाल्मीकी रामायण बाल काण्ड छैटौं सर्ग। श्री रामचन्द्र भगवानको जय हो, जानकी मैयाको जय हो, जनकपुर धामको जय हो। अब छैटौं सर्ग सुरु गरौँ। त्यस्ता धर्मज्ञ, प्रभावशाली, न्यायपूर्वक प्रजा पालन गरिरहेका राजा दशरथलाई आफ्नो वंश विस्तार गर्ने एक पनि पुत्र नभएकोमा चिन्ता थियो। पुत्रोत्पत्तिका विषयमा उपाय सोच्दै गर्दा उनलाई याद आयो कि पुत्र प्राप्तिका लागि मैले पुत्रेष्टि यज्ञ किन नगरौँ। यज्ञ गर्ने निश्चय गरी मन्त्रीहरूलाई सरयू नदीका तटमा यज्ञभूमि तयार गर्न आदेश दिए। विधिहीन यज्ञ गर्नेवाला छिट्टै नै नष्ट भएर जान्छ। यसकारण यो यज्ञ जसरी गर्दा विधिपूर्वक सम्पन्न हुन्छ त्यसै उपाय गर। उनले भने, यो कुरामा ध्यान दियौँ कि विधि पुरा गर्दा न कुनै अपराध होस् न कसैलाई पनि कष्ट होस्, किनकि यस्तो यज्ञमा ब्राह्मण भेष धारण गरी राक्षसहरूले विघ्न निम्त्याउन ठाउँ खोजिरहेका हुन्छन्। कोही कसैसँग हाँसो मजाकमा पनि अनादर गरेर दिएका केही वस्तु नलिनु। अनादर गरिदिने दाताको छिट्टै नै नाश हुन्छ। उपस्थित मन्त्रीहरूलाई यति भनेर बिदा दिई परम बुद्धिमान महाराजा दशरथ आफ्नो महलमा गए। महलमा गएर नृपश्रेष्ठ दशरथले आफ्ना प्यारी पत्नीहरूसँग भने, मैले पुत्रोत्पत्तिका लागि यज्ञ गर्ने भएँ, तिमीहरू पनि दीक्षा ग्रहण गर। महाराजका मुखबाट यस्ता सुखदायी वचन सुनेपछि रानीहरूको मुहारमा वसन्त ऋतुमा फुलेका कमलका फूलसरी शोभायुक्त देखिए। यसरी छैटौँ सर्ग पुरा भएको छ। जय होस्। हवस् त, धन्यवाद।